घरेलु टोली नेपालले इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा आज लेबनानलाई चुनौती प्रस्तुत गर्दैछ। त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा हुने यो खेल साँझ 6 बजे सुरु हुनेछ। सिंगल लिगमा भइरहेको प्रतियोगिता अन्तर्गत पहिलो खेलमा म्यानमारसँग लेबनान 3-1 ले पराजित भएको थियो। अर्को खेलमा भने नेपालले कमजोर टोली किर्गिस्तानसँग 1-0 को जित निकालेको थियो। प्रतियोगिताको लिग चरणमा शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। हालसम्मको तालिका अनुसार म्यानमार र नेपाल 3 अङ्कसहित शीर्ष स्थानमा छन्। किर्गिस्तान र लेबनान भने अङ्कविहीन छन्। त्यसैले लेबनान प्रतियोगितामा जित निकाल्नै पर्ने दबावमा छ। यता नेपाल भने यो खेलमा जितसहित फाइनल यात्रा मजबुत बनाउन चाहन्छ, किनभने अर्को विपक्षी म्यानमार नेपाल भन्दा पनि बलियो मानिन्छ। त्यसैले यो खेलमा नेपाली मुख्य प्रशिक्षक राजेन्द्र तामाङ गत वर्ष साउदी अरबमा भएको वाफ च्याम्पियनसिपको नतिजा दोहोर्याउन चाहन्छन्। सेमिफाइनलमा भएको उक्त भेटमा नेपालले लेबनानलाई 2-1 ले हराएको थियो। यस्तै आजको पहिलो खेलमा भने म्यानमार र किर्गिस्तान बीच दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ। चारै टोलीको यो दोस्रो खेल हुनेछ। म्यानमार र नेपालले आफ्नो पहिलो खेल जितेकाले आज दोस्रो जित हात पारे एक खेल अघि नै सेमिफाइनलमा पुग्नेछ। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि लेबनान विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। अहिले खेलिरहेका चार टोलीमध्ये वरियतामा सबैभन्दा तल लेबनान छ भने तुलनात्मक रूपमा किर्गिस्तानलाई कमजोर टोली मानिएको थियो। यद्यपि पहिलो खेलमा लेबनान र किर्गिस्तान दुवैले विपक्षीलाई सहजै जित्न भने दिएनन्। किर्गिस्तान विरुद्ध विङ्गर विमला चौधरीको एकमात्र गोल नेपालले पहिलो 3 अङ्क जोड्न सफल हुँदा फरवार्डहरू भने फिनिसिङमा चुकेका थिए। पहिलो खेलमा देखिएको कमजोरीलाई दोस्रो खेलमा सुधार गर्दै राम्रो प्रदर्शन गर्ने लक्ष्यमा नेपाल छ। लेबनानका प्रशिक्षकले पहिलो खेलमा म्यानमारसँग हारपछि नेपाल विरुद्ध दोस्रो खेलमा केही परिवर्तन हुने बताएका छन्। विदेशी लिग खेलेर सोमबार मात्रै काठमाडौँ आइपुगेका लेबनानका 3 खेलाडीले पहिलो खेल खेलेनन्। उनीहरू आज खेल्ने सम्भावना छ। यसबीच नेपाली टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले पहिलो खेलमा खेलाडी बीच राम्रो समन्वय हुन नसकेको प्रतिक्रिया दिएकी छन्। पत्रकारहरूसँग छोटो प्रतिक्रिया दिँदै साम्बाले गल्तीलाई सच्याउँदै आजको खेल सुधारेर जितका लागि खेल्ने बताइन्। उनले अघिल्लो खेलको समस्यालाई पहिचान गरेर सुधारसहित मैदान उत्रिने पनि बताएका छन्। उनले लेबनानलाई कमजोर नठानी खेलमा ध्यान दिने बताइन्। लेबनान विरुद्ध मात्र होइन, कमजोर प्रतिद्वन्दी भए पनि सजिलो रूपमा लिन हुँदैन। वाफमा भन्दा पनि यो टोली ब्यालेन्समा देखिएको छ। उनले थपिन्, हामी टिम खेल खेलेर जित्ने प्रयास गर्नेछौँ। लेबनान राम्रो टिम भएकाले हामी पनि राम्रो खेल खेल्नेछौँ। यसैबीच साम्बालाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081बाट पुरस्कृत गरिने भएको छ। सरकारले विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रदान गर्ने पुरस्कार अन्तर्गत विभिन्न विधाका 10 जना पुरस्कृत हुँदा खेलकुदबाट साम्बा पुरस्कृत हुने भएकी हुन्। नेपालका लागि अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमानी रचेकी साम्बा पछिल्लो समय युरोपमा फुटबल खेल्दै आएकी छिन्। हाल फ्रान्सको शीर्ष डिभिजन क्लब एन आवान्ट गुएनगाम्पमा आबद्ध उनले गत सिजन इजरायलको हापोएल रानानामा खेलेकी थिइन्। साम्बाले भारतको शीर्ष डिभिजन लिगमा पनि सर्वाधिक गोलकर्ता बन्दै दुई पटक उपाधि जितिसकेकी छन्। उनी करियरको सुरुवातमै नेपाल एपीएफ क्लबबाट पनि नेपालको लिग च्याम्पियन बनिसकेकी छन्।